हेलो, नमस्ते। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा सबैलाई स्वागत गर्दछु। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो हरेक शनिबार 4:25 मा आउने गर्दछ। अनि यो कार्यक्रममा हामी साथीहरूसँग कुराकानी गर्ने गर्छौँ। थुप्रै बालबालिकाको आवाज बनेको छ यो कार्यक्रम चिल्ड्रेन्स क्लब। र आज चाहिँ हाम्रो स्टुडियोमा को को हुनुहुन्छ, के विषयमा कुराकानी गर्दैछौँ, एकैछिन अलिकति छोटो जानकारी दिन चाहन्छु। हामी आज पनि स्पोर्ट्स खेलकुदको बारेमा कुराकानी गर्दैछौँ र स्टुडियोमा दुईजना साथीहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो बारेमा र त्यसै गरी आफूले भोगेको कुरा, आफूले सिकेको कुरा अनि सँगसँगै आफूले हासिल गरेको कुराहरू पनि हामी माझ भन्नुहुनेछ। र सँगसँगै अरू साथीहरू पनि हुनुहुन्छ जसले थुप्रै प्रश्न गर्नको लागि रेडी हुनुहुन्छ। So let's welcome them all. Welcome to our show. सबैलाई स्वागत छ।
Thank you.
कार्यक्रम सुरु गर्दैछौँ परिचयबाट। Let's start with introduction.
Hello everyone, नमस्ते। मेरो नाम पलेशा गोवर्धन हो। म अहिले ग्रेड 10 मा पढ्दैछु र म अहिले भर्खरै नेपालको नेसनल प्लेयर पारा टाइक्वान्डोमा प्लेयर नेसनल एथलिट भएको छु। र मैले मेरो हबिज भने चाहिँ नि स्केचिङ, पेन्टिङ, ड्रइङ हो र धेरै जसो रिडिङ पनि हो। Thank you.
Okay, त्यसै गरी अर्को साथीको पनि इन्ट्रोडक्सन।
नमस्ते सबैजनालाई, मेरो नाम खुसी डङ्गोल हो। म टोखामा बस्छु। हालैको लागि चाहिँ म क्रिकेट खेल्छु र अहिले नेसनल लेभल्सको क्रिकेट खेल्दैछु। मेरो हबिज चाहिँ गेम्सहरू खेल्ने हो र साथै मलाई स्टोरी बुक्स, नोभल्सहरू पढ्न पनि धेरै रमाइलो लाग्छ।
ओके, दुवैजनालाई धेरै धेरै बधाई छ अनि त्यसै गरी शुभकामना पनि छ है। राष्ट्रिय खेलाडीको रूपमा अगाडि बढिराख्नु भएको छ अनि यति सानै उमेरमा त्यो भनेको त ठुलो अचिभमेन्ट हो नि है। सो राष्ट्रिय खेलाडी भएर आफू खेलमा लाग्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ भनिदिनुहोस् न त पलेसाले।
जस्तै सबैलाई यो अपर्च्युनिटी पाउँदैन र मैले टेक्वान्डो भनेको ग्रेड 5 देखि खेलिरहेको छु र मैले धेरै सेलेक्सन गरेपछि मात्र म अहिले नेसनल टिममा आएको छु र अरूहरूलाई भन्दाखेरि उनीहरू एकदम एक्साइटेड, सरप्राइज हुन्छ कि यति सानो एजमा कसरी तिमी नेसनल प्लेयर भयो भनेर होइन। तर एकदम राम्रो लाग्छ आफ्नो देशको लागि एउटा इन्टरनेसनल लेभलमा कम्पिट गरेर मेडल ल्याउने धेरै ठुलो कुरा।
ओके, एकदमै ठुलो कुरा हो नि है, सबैजना अप्रिसिएट पनि गर्नुहुन्छ है। अनि त्यसै गरी खुसीलाई चाहिँ कस्तो लाग्छ?
नेसनल प्लेयर बन्नु लाइक अब सबैको ड्रिम नै हुन्छ नि त। मेरो पनि अब बच्चैदेखि ड्रिम नै थियो, कन्ट्रीलाई आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरेर चिनाउनु थियो भन्ने थियो पहिल्यैदेखि। त्यही भएर कुनै न फिल्डमा चाहिँ म लाग्छु र मेरो कन्ट्रीलाई प्राउड फिल गराउँछु मैले गर्दा होइन। अनि त्यही कारण म पहिलादेखि धेरै गेम्सहरू, प्रायः सबै गेम्सहरू खेल्थेँ र पर्टिकुलरली क्रिकेटै खेल्छु भन्ने चाहिँ थिएन पहिला। अनि क्लास 9मा बल्ल मैले बेसिक क्रिकेट सिकेको हो र सिकेको एकै वर्षमा नेसनल टिममा खेल्ने चान्स पाएँ मैले र डेब्यू म्याचमा नै एज अ बेस्ट बलर मैले ट्रफी पाएको थिएँ र सायद धेरै ठुलो एचिभमेन्ट नै भन्छु म होइन।
ओके, वाउ।
अझै धेरै गर्न बाँकी छ, धेरै खुसी लाग्छ।
ओके, भनेपछि कति सानो टाइममा नै, एकदम छोटो टाइम हो नि है, एक वर्ष भनेको त खासै धेरै समय पनि होइन। त्यति छोटो टाइममा पनि यस्तो मजाको हासिल गर्न सक्छु, म गर्न सक्छु भन्ने खालको आँट थियो र सुरुमा जोइन गर्दाखेरि?
अब स्टार्ट गर्ने बित्तिकै म यही पाउँछु भनेर सोचेर त गऱ्यो भने त सायद कहिले नै सक्सेस चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब एज अ टाइम अनुसार प्र्याक्टिस गर्दै जाने होइन, जति सकिन्छ आफ्नो 100% 200% दिने र यदि धेरै मेहनत गरेको छ भने त्यसको फल चाहिँ अवश्य पाउँछ नै। सो मैले पाएँ मेहनत गरेर नै।
ओके, भनेपछि एक्सपेक्ट चाहिँ गर्नु भएन के पाइन्छ के पाइँदैन भन्दा पनि आफूले मेहनत चाहिँ गर्नु पर्यो, कर्म चाहिँ गर्नु पर्यो, फलको आशा नगरिकन हो।
हजुर हजुर।
ओके, त्यसै गरी अब पलिसासँग पनि कुरा गरौँ है। पारा टेक्वान्डो भनेर त धेरैले सुन्नु भएको छैन होला है, सो यसको बारेमा चाहिँ अलिकति जानकारी दिनुहोस् न साथीहरूलाई।
सो पारा टेक्वान्डो भनेको चाहिँ नि डिफ्रेन्टली एबल पिपलको हो। जस्तै मेरो एउटा हात नर्मल छ र अर्को हातमा म अलिक डिसेबल छु।
Differently able.
Differently
ल यो गेममा चाहिँ नि यस्तै क्याटेगोरी मान्छेहरू सँगैसँगै कम्पिट गर्दछन् र मेरो क्याटेगोरी चाहिँ नि K44 भन्छ र म अहिले प्लस 58 केजीमा कम्पिट गरिरहेको छु।
ओके, सो तपाईँको क्याटेगोरीमा अरू साथीहरूको पनि एउटा हात चाहिँ नर्मल, अर्को चाहिँ डिफ्रेन्टली एबल भएको हात भएकै साथीहरूसँग कम्पिट गर्नुहुन्छ है।
हजुर।
क्लास 5बाट सुरु गर्नुभयो आफ्नो यात्रा होइन? अनि क्लास 5मा हुँदाखेरि चाहिँ म त टेक्वान्डो नै खेल्ने हो, एकदम स्पोर्टम्यानसिपमै जान्छु भन्ने खालको सोच थियो र?
थिएन, किनकि ग्रेड 5मा हामीले सब्जेक्टको लागि मात्र टेक्वान्डो लिएको थियो, किनकि मैले मेरो मम्मी ड्याडीले भन्नुभयो कि सेल्फ डिफेन्स पनि हुन्छ केटीहरूको लागि र राम्रो हो, एउटा स्पोर्ट्समा लाग्नै पर्छ अनि हामी फिट पनि हुन्छ होइन। अनि त्यसै गरी मैले टेक्वान्डो लिएको थिएँ।
ओके, भनेपछि एज अ सब्जेक्ट मात्र लिनुभएको, केही न केही लिनै पर्थ्यो अनि लिदिउँ न भनेर लिनुभएको।
हजुर। हजुर।
अनि म चाहिँ एकदम राम्रो प्लेयर हुन्छु भन्ने सोच थिएन।
थिएन।
र गइसकेपछि, जोइन गरिसकेपछि के कुराले चाहिँ एकदम मोटिभेट गर्यो?
एक्चुली जोइन गरेपछि मेरो कोचले, मेरो स्कुलको टिचरले मेरो हातलाई देख्यो होइन। अनि त्यसपछि उहाँले भन्नुभयो मलाई पारा टेक्वान्डोको बारे भन्नुभयो होइन, तर त्यो बेला त थाहै थिएन होइन। अनि त्यसपछि धेरै वास्ता पनि गरेन कि। अनि त्यसपछि त्यो टिचर गइसकेपछि अर्को टिचर आउनुभयो होइन, अनि उहाँको नाम किशोर कुँवर हो र उहाँले मलाई रङ्गशालाको कोच कहाँ लग्नुभयो, कल्याण कुँवर, र उहाँदेखि मैले रङ्गशालामा टेक्वान्डो सिकिरहेको थिएँ।
ओके, भनेपछि पहिला पनि सुन्नु चाहिँ भएको हो पारा टेक्वान्डो भनेर, तर मतलब गर्नु भएको थिएन।
हजुर।
त्यसपछि चाहिँ रङ्गशालामा गएर सिक्न थाल्नुभयो।
हजुर।
अनि त्यो बेलामा पनि अब म इन्टरनेसनली नै म्याच खेल्न सक्छु भन्ने खालको आँट चाहिँ कहाँबाट आयो?
त्यो अब खेल्दै गएँ होइन, ट्रेनिङ दिनभरि मर्निङ ट्रेनिङ जान्थ्यो। अब म सबभन्दा सानो थिएँ त्यहाँ र सबैजना ठुल्ठुलो नेसनल प्लेयर उनीहरूको किक देखेर चाहिँ नि कस्तो आफूलाई पनि गरौँ गरौँ जस्तो लाग्छ कि, तर गर्न सक्दैन थियो होइन। अनि त्यही भएर धेरै मिहिनेत गर्थ्यो। मेरो ड्याडीले पनि घरमा त्यस्तो इक्विपमेन्ट्सहरू ल्याएर मलाई ट्रेनिङ गराउँथ्यो होइन। अनि त्यसपछि मैले ग्रेड 8मा फर्स्ट टाइम साउथ कोरिया जानु गएको थिएँ। अनि त्यहाँ चाहिँ नि ट्रेनिङ प्लस गेम पनि भएको थियो र मैले त गेम त जितेन किनकि फर्स्ट टाइम थियो, तर एकदम राम्रो एक्सपिरियन्स भयो।
ओके, त्यहाँबाट नै आफ्नो यात्रा सुरु भयो है।
हजुर।
त्यसै गरी खुसीसँग पनि कुरा गरौँ है। फर्स्टमा क्रिकेट चाहिँ कसरी जुड्यो? अब म क्रिकेटै खेल्छु भन्ने खालको कसैले मोटिभेट गर्नुभएको अथवा पलेसाको जस्तै गरी स्कुलमा अप्सन थियो अनि चुज गरेँ भन्ने खालको त्यस्तो के हो?
अप्सन थिएन हाम्रोमा चाहिँ, कम्पलसरी सबै स्पोर्ट्सहरूमा लाइक पार्टिसिपेट गर्नै पर्ने थियो स्कुलमा हुँदा। लाइक अब प्रायः नर्मली केटीहरूलाई त्यो स्पोर्ट्समा इन्ट्रेस्ट हुँदैन नि त। अनि म सानैदेखि मलाई लिडरसिपमा चाहिँ एकदम इन्ट्रेस्ट थियो। म सानै सानै हुँदा पनि यताउता लिडर भएर गाइड गर्थेँ भाइ बहिनीहरूलाई स्कुलमा हुँदा। अनि स्पोर्ट्समा धेरै इन्ट्रेस्ट लाग्थ्यो मलाई। स्पोर्ट्समा पनि लाइक एभ्री फिल्डमा टिचर्सहरू थियो, कोचेसहरू थियो। जब भुइँचालो आएको थियो अनि त्यसपछि हाम्रो स्कुल पनि भत्केको थियो। अनि त्यसपछि ठ्याक्क बिचमा सबै चिजको ग्याप भयो। अनि त्यसपछि नयाँ स्कुल रिबिल्ड गर्दा चाहिँ अरू अरू गेम्सहरूभन्दा पनि क्रिकेटलाई बढी प्रायोरिटी दियो। अनि मेन्सहरू केटाहरू जहाँ खेल्न गए पनि जितेर आउने यस्तो थियो कि। अनि खेल्थेँ पहिला यत्तिकै नर्मली मात्र, अब गेम्सहरू हेर्न पनि रमाइलो लाग्थ्यो, हेर्थेँ पनि। मलाई चाहिँ फुटबल खेल्नु मन थियो। अनि लाइक अब कोचेसहरू मेरो साथीहरूले चाहिँ क्रिकेट खेल्दा राम्रो हुन्छ, बढी चान्सेसहरू अहिले केटीहरूकोमा पनि क्रिकेटमा बढी बढिरहेछ होइन, तिमीले सक्छौ पनि भनेर क्रिकेट खेल्न भनेको थियो। अनि फर्स्ट फर्स्टमा चाहिँ क्रिकेटको रुल्सहरू नै बुझ्न गाह्रो हुन्थ्यो क्या, धेरै भास्ट रुल्सहरू हुन्छ नि त, धेरै रुल्सहरू हुन्थ्यो। अनि खेल्दै खेल्दै जाँदा अनि अलिअलि अलिअलि बुझिन्थ्यो। अनि त्यसपछि आफूलाई इन्ट्रेस्ट लाग्यो नि त त्यसपछि। अनि म्याचेसहरू हेर्न थालेँ, अनि रुल्सहरू पनि पढ्न थालेँ। अनि त्यसपछि राम्रै बेसी क्रिकेट खेलेर अनि अहिले आएको छु।
ओके, अनि अहिलेसम्मको म्याचहरू खेल्दाखेरि होइन थुप्रै मेमोरिज पक्कै पनि बनिन्छ है, अनि थुप्रै इन्सिडेन्टहरू पनि हुन्छ जुन चाहिँ आफूलाई एकदम यादगार रहन्छ है। धेरै मध्ये एउटा कुनै इन्सिडेन्ट अथवा भनौँ कुनै आफूलाई चाहिँ यो कुरा चाहिँ मलाई एकदमै याद हुन्छ, एकदम यो कुराले छोएको छ भन्ने खालको त्यस्तो केही कुरा छ?
त्यस्तो कुरा धेरै छन्। स्कुलमा लाइक अब इन्टर स्कुल म्याचेसहरू हुँदा पनि म स्कुलको क्याप्टेन थिएँ। अनि अब एज अ क्याप्टेन भइसकेपछि अरूको भन्दा नि रेस्पोन्सिबिलिटी बढी हुन्छ नि त, अनि त्यही रेस्पोन्सिबल भएर खेल्थेँ गेम पनि होइन, अरूलाई अब यसो यसो गरेर खेल्ने भनेर डाइरेक्ट नै गरेर हुन्थेँ। अनि गेमहरू जहिले पनि राम्रै हुन्थ्यो मेरो, अनि प्रायः प्लेयर अफ the सिरिजहरू नै पाइरहेको हुन्थेँ मैले।
Wow.
अनि त्यही देखेर पनि सायद कोचले पनि अलि अरूलाई भन्दा पनि बेसी ट्रेनिङ गराउनु भयो मलाई, गाली नै मलाई बढी गर्ने अनि ट्रेनिङ पनि मलाई बढी गराउने।
Okay.
अनि त्यसपछि मेरो कोचले चाहिँ मलाई प्रोभिन्स 3को गुरुसँग कुरा गर्नुभयो र प्रोभिन्स 3को टिममा थिएँ म, आठौँ राष्ट्र टिममा स्क्वाडमा चाहिँ थिएँ म, तर दाङमा जाँदा गेम खेल्न पाएको थिएन मैले। दुईवटा मात्र गेम थियो, अब जित्नै पर्ने थियो, प्लसमा नयाँ थिएँ नि त, त्यही भएर मैले चान्स पाएन। धेरै नराम्रो लागेको थियो त्यो बेलामा, अब जो नि जान्छ यत्तिकै गएर फर्केर आउनु त अब त्यो मतलबै हुँदैन नि त, अनि एकदम नराम्रो लागेको थियो। अनि त्यसपछि पनि अझै धेरै मिहिनेत गरेँ मैले। त्यसपछि अस्ति भर्खरै भएको महेन्द्रनगरमा म्याच भएको थियो, त्यो बेला डेब्यू म्याच थियो। डेब्यू म्याचमा मैले 1.3 ओभरमा 5 विकेट लिएको थिएँ र त्यो एउटा नेसनल रेकर्ड भएको थियो। अहिलेसम्म Men's women's दुवैले चाहिँ एकै रन नदिइकन 5 विकेट लिएको छैन भन्ने चाहिँ डोमेस्टिक क्रिकेटभरिमा राम्रो हो र एज अ रेकर्ड पनि यसलाई मानिएको थियो।
Wow.
अनि फर्स्टै डेब्यू म्याचमा मैले बेस्ट बलरको अवार्ड पनि पाएको थिएँ। सबभन्दा मेमोरेबल Incident यही थियो मेरो लागि।
Wow. Wow. अहिले कुरा सुनिराख्दा नि मलाई गुजबम्स आइरहेको थियो। त्यो भनेपछि त्यो त एकदमै आफूलाई पनि गर्व गर्न लायकको क्षण भयो नि होइन?
Thank you.
Congratulations. र स्टार्टिङ नै एकदमै राम्रो स्टार्ट भएको छ, यसलाई कन्टिन्यू गर्दै जानु। अब हामी कुरा गर्छौँ पलिसासँग है। पलिसाको पनि यस्तै थुप्रै मेमोरिजहरू पक्कै पनि होला है, त्यसमध्ये एउटा चाहिँ एकदम अविस्मरणीय क्षण चाहिँ यो छ भन्ने छ भने सेयर गर्नुहोस् न।
भियतनाममा भएको फोर्थ एसियन पारा टाइक्वान्डो च्याम्पियनसिपमा मैले ब्रोन्ज मेडल ल्याएको थिएँ र त्यहाँ मेडल पाउने पोडियममा म उठिरहेको थिएँ अनि मेरो नेपालको झन्डा ठ्याक्कै माथि थियो होइन। अनि त्यो बेला चाहिँ नि सबै देशको नेसनल एन्थम बजाएको थियो अनि त्यो बेला त्यहाँ उठेपछि मेरो देशको नेसनल एन्थम बज्यो होइन। अनि त्यसपछि मलाई एकदम प्राउड फिल भयो कि लाइक मैले कस्तो ठुलो चिज अचिभ गरेछु भनेर होइन।
वाउ।
अनि त्यसले गर्दाखेरि अझै मलाई अब फेरि अर्को आउँदो गेमहरूमा पनि राम्रो गर्ने प्रेरणा पाएँ।
ओहो, भनेपछि त्यो टाइममा रुनु त भएन नि?
दुःख लाग्यो किनकि सेमी फाइनल्समा हारेँ म, तर त्यही पनि।
तर जितेको कुरामा त खुसी पनि हुनुहुन्थ्यो नि है।
हजुर।
पलिसाको लागि पनि ताली बजाउनु पर्ला नि है एकचोटि। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ। फ्यामिलीले चाहिँ कस्तो खालको सपोर्टहरू गर्नुहुन्छ, उहाँहरूले तपाईँहरूको लागि भनेर के गर्नु भएको छ, अथवा आफूले एकदम अप्रिसिएट गर्ने कुरा हुन्छ नि फ्यामिलीको पनि होइन, त्यस्तो के छ पलिसाको?
जस्तै अब एक्जाम हुन्छ हाम्रो मन्थली होइन, अनि त्यसपछि कहिलेकाहीँ ट्रेनिङ, जहिले पनि ट्रेनिङ जानुपर्छ एभ्री मर्निङ र इभिनिङ, र त्यसमा गर्दाखेरि कहिलेकाहीँ पढाइ छुट्छ होइन, अनि एक्जामको बेला रिजल्ट अलि राम्रो आउँदैन होइन। तर मम्मी ड्याडीहरूले त्यसो गर्दैन कि जस्तो किन राम्रो आएन भनेर होइन, तर उनीहरूले मैले मिहिनेत गरेको देखाएको छ अनि I appreciate that उनीहरूले मलाई त्यसो
ओके, भनेपछि पढाइमा ठिकै भए पनि क्लियर चाहिँ गर्नु पर्यो, तर प्रेसर चाहिँ दिनुहुन्न है।
हजुर हुँदैन।
त्यो कुरा अन्डरस्ट्यान्ड गर्नुभएको कुरामा चाहिँ एकदम खुसी लाग्छ पलिसालाई है।
हजुर
होमवर्क गर्नु, अस्ति मार्क्स नराम्रो आएको थियो भनेर त गाली गर्नुहुन्न।
गर्दैन।
त्यसै गरी खुसीको पनि कुरा सुनौँ न त फ्यामिलीको।
फ्यामिलीले पहिला चाहिँ म पढाइमा राम्रो थिएँ नि त, I was good student होइन, लाइक अब फर्स्ट नै हुन्थेँ पहिला। अनि त्यसपछि ठ्याक्क क्रिकेट खेलिसकेपछि क्लासेस चाहिँ छुट्टिन्थ्यो नि त, अनि त्यसपछि रिजल्ट चाहिँ हल्का नराम्रो आएको थियो मेरो। अनि त्यसपछि चाहिँ हल्का अब गेम यसले मात्र केही हुँदैन नेपालमा होइन, पढाइ राम्रो छ, पढाइ नि राम्ररी कन्टिन्यू गरेर फर्स्ट प्रायोरिटी पढाइलाई देऊ भन्नुहुन्थ्यो पहिला। अनि त्यसपछि जब म्याचेसहरू खेलेर आउँथेँ अनि ट्रफीहरू आउँथ्यो घरमा होइन, त्यो कुरामा पनि बाबाले अब खुलेर एप्रिसिएट चाहिँ गर्नु हुँदैन थियो कि। बाबालाई थाहा छ नि त, म अब मैले नै यसलाई धेरै खुसी भएर ऊ गऱ्यो भने पछि झन् फुर्किन्छ, गेम नि बिगार्छ, पढाइ नि बिगार्छ भन्ने चाहिँ त्यो सोचेर बाबाले मेरो अगाडि चाहिँ कहिले पनि राम्रो भन्नुहुन्थेन कि।
ए ओके।
अनि दिदीहरूलाई, मम्मीहरूलाई, भाइहरूलाई, इभन भाइलाई पनि दिदी जस्तो बन्न सिक यताउता भन्ने रहेछ, तर मेरो अगाडि चाहिँ कहिले भन्नु भएन क्या। अनि अहिले चाहिँ जब नेसनल म्याच खेलेर आएँ नि त मैले, अनि त्यसपछि अहिले पनि त क्लासेसहरू धेरै छुटिरहेको हुन्छ, अनि एक्जाम छ, अनि राम्ररी पढ, कभर गर, सक्छौ तिमीले भन्नुहुन्छ। अहिले चाहिँ त्यस्तो केही नि ब्यारियर छैन।
ओके, अहिले चाहिँ एप्रिसिएट गर्नु पनि हुन्छ है। ओके, सो पढाइको कुरा पनि भयो, ब्यालेन्स कसरी गर्ने कुरा पनि भएको छ है। गाह्रो चाहिँ एकदमै गाह्रो हुन्छ नि होइन, तर पनि तपाईँहरूले कस्तो मजाले कन्टिन्यू गरिराख्नु भएको छ र त्योभन्दा पनि राम्रो कुरा भनेको आफूले जे गरिराख्नु भएको छ त्यो कुरामा खुसी हुनुहुन्छ होइन? हो नि है। र सँगसँगै तपाईँहरूले अब स्कुलमा पनि साथीहरूको पनि फिडब्याकहरू त लिनुहुन्छ होइन? स्कुलमा म्याच खेलिसकेपछि, गेम खेलिसकेपछि साथीहरू भेट्दा, टिचरहरू भेट्दा स्कुलको इन्भाइरोमेन्ट चाहिँ कस्तो छ तपाईँहरूको लागि?
म इन्टरनेसनल गेम खेलेर आएपछि सबैले सोध्छ के भयो पलेसा अनि होइन, अनि राम जित्यो कि जितेन भन्छ होइन, अनि जित्यो भन्छ, अनि चक्लेट दियो भन्छ। अनि त्यसै रमाइलो छ स्कुलको इन्भाइरोमेन्ट। र मेरो एक्जामको स्केड्युलहरू पनि कहिले ब्यालेन्स मिलाउँछ, किनकि गेमहरूको लागि छुटाउनुपर्छ एक्जामहरू, तर मलाई पछि रिटेस्ट पनि दिन्न।
ओके, खुसीलाई चाहिँ स्कुलबाट कस्तो सपोर्ट छ? स्कुलबाट स्टार्ट गर्नुभयो आफ्नो जर्नी होइन?
घरमा भन्दा पनि बढी टाइम मलाई स्कुलमा स्पेन्ड गर्न मन लाग्छ।
ओके।
टिचर्सहरू पनि they are not like teachers के, साथीहरू जस्तै हरेक कुरामा सपोर्टिभ। अनि अब गेमहरू खेल्न जाँदा पनि तिम्रो यो यो छुट्याएछ, यो यो यसरी गर भनेर भन्नुहुन्थ्यो कि। अनि टिचर्सहरू पनि एकदम एकदम राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ। नेगेटिभिटी भन्ने त्यो भाइब्सै आउँदैन स्कुल जाँदा। त्यही भएर बिदा बेलामा पनि बिदा किन भयो, म स्कुल जान्छु भन्ने हुन्थ्यो कि।
ओके, सो अब मेरो मात्र प्रश्न होइन, साथीहरूको पनि प्रश्न सुनौँ न त है।
नमस्ते, म प्रिन्स खड्का, म कक्षा 5 मा पढ्छु। आज मेरो पहिलो प्रश्न पलिसा दिदीलाई जान्छ। म नि टेक्वान्डो प्लेयर नै हो, त्यही भएर म हजुरलाई टेक्वान्डोकै प्रश्न सोध्छु।
हुन्छ।
हजुरलाई अब टेक्वान्डोमा जान अब हुन्छ नि हौसला कसले दिन्थ्यो? अब तिमी यस्तो छौ, अब जाऊ, तिमी गर्न सक्छौ भनेर हौसला कसले दिन्थ्यो?
हौसला भनेको मेरो फर्स्टमा ड्याडी र मम्मीले दिनुभयो मलाई। अनि त्यसपछि मेरो नेक्स्ट प्यारेन्ट मेरो गुरुले पनि मलाई तिमी धेरै राम्रो छ, तिमीले गर्यो भने तिमी गर्न सक्छौ, अनि त्यसरी गरेर मेरो साथीहरू, मेरो बहिनीहरूले पनि मलाई धेरै सपोर्ट गर्यो र त्यही हौसलाले गर्दा म आज नेसनल प्लेयर भएँ र भियतनाममा ल्याएको ब्रोन्ज मेडल मेरो अहिलेको सबभन्दा ठुलो अचिभमेन्ट हो र अब आउँदै गर्ने गेममा पनि म अहिले राम्रो गर्छु भन्दै।
Thank you. अर्को प्रश्न।
मेरो नाम सृजन वन हो र म कक्षा 9 मा पढ्छु। मेरो प्रश्न छ दुवैजना पलिसा दिदी र खुसी दिदीलाई, तपाईँहरूको रोल मोडल चाहिँ के हो र तपाईँहरू यो क्रिकेट र टेक्वान्डो बाहेक अरू के गर्नुहुन्थ्यो यो नभएको भए?
पहिला म टेक्वान्डोभन्दा अगाडि म स्केचिङ गर्थेँ अनि म डिफ्रेन्ट हेरिटेज साइट हुन्छ नि, जस्तै बौद्ध, स्वयम्भू, पशुपतिनाथमा गएर स्केचिङ गर्थेँ र त्यही स्केचिङमा मैले गोल्ड मेडल पनि पाएको थिएँ र त्यसपछि मात्र मैले टेक्वान्डोलाई सिरियसली लिएँ ग्रेड 8देखि। त्यही हो।
ओके
मेरो रोल मोडल चाहिँ मेरो गुरु नै हुनुहुन्छ रबिन जोशी, because उहाँले धेरै पुस गर्नुभयो मलाई होइन क्रिकेट खेल्नको लागि। सक्छौ सक्छौ, एभ्री टाइम म आफूले पनि म सक्दिनँ भनेर फिल भइसक्दा पनि तिमीले सक्छौ भनेर जतिखेर नि पुस गरिरहनुहुन्थ्यो। प्लस अहिले यहाँ छु म, अझै धेरै गर्न बाँकी छ होइन। If not cricket then सायद अरू कुनै स्पोर्ट्समै लाग्थ्यो होला होइन। मलाई अब पहिल्यैदेखि नै कन्ट्रीकै लागि केही गर्नु छ भन्ने हुन्थ्यो होइन। अनि क्रिकेट नभएको भए पनि सायद म अरू स्पोर्ट्समै लाग्थ्यो होला।
Thank you.
Okay, thank you. अर्को प्रश्न।
मेरो नाम चाहिँ सुशान्त खड्का, म कक्षा 10 र मेरो पहिलो प्रश्न चाहिँ प्रनिसाको लागि। तिमीलाई फर्स्टमा चाहिँ अब म तेक्वान्दो नै खेल्छु, अरू गेम खेल्दिनँ भनेर मन चाहिँ कसरी पलायो?
मलाई बच्चादेखि नै स्पोर्ट्समा इन्ट्रेस्ट थियो कि हामी सबै ग्रुपमा गएर फुटबल्सहरू खेल्थेँ होइन, अनि टुर्नामेन्ट्सहरू हुन्थ्यो, हामीले स्कुलको लागि इन्टर स्कुल कम्पिटिसन हुन्थ्यो। अनि टेक्वान्डो चाहिँ नि मलाई मेरो कोचले नै मलाई फोर्स गर्यो कि खेल्नको लागि, किनकि मैले टेक्वान्डोमा एउटा सेल्फ स्ट्यान्ड देखेँ होइन, त्यसमा मैले मेरो देशको लागि केही गर्नु सक्छ भन्ने मैले क्षमता देखेर मैले टेक्वान्डो लिएको। Thank you.
Thank you. र त्यसै गरी अर्को प्रश्न।
मेरो नाम चाहिँ क्रिस्टी प्रजापति हो, म ग्रेड 10मा पढ्छु। मेरो क्वेसन चाहिँ के दुवैजनाको लागि हो। तपाईँहरू अब फ्युचरमा पनि यही स्पोर्ट्समै बस्नुहुन्छ कि अरू जस्तो अरू प्रोफेसनमा पनि लाग्नुहुन्छ?
मैले चाहिँ नि अब स्पोर्ट्स साइन्स लिएर स्टडी गर्ने भन्ने एउटा एम बनाएको छु र किनभने मलाई स्पोर्ट्स अब स्पोर्ट्समा लागिसक्यो, अब टेक्वान्डो खेलिरहेको छु र त्यसमा धेरै स्कोपहरू पनि छ। अनि एज नेपालमा धेरै स्पोर्ट्स डेभलप छैन होइन, अनि मैले स्पोर्ट्स साइन्स लिएर केही गरौँ भनेर एम बनाएको छु अहिले।
ओके, त्यसै गरी खुसीको।
एकचोटि लागिसकेपछि स्पोर्ट्स छोड्ने कुरा हुँदैन होइन, तर एज थाहा छ सबैजनालाई नेपालमा अब स्पोर्ट्समा धेरै स्कोप छैन होइन, अब म्याचेसहरू पनि धेरै कम हुन्छ हाम्रो। अनि यहीमा म प्रोफेसनल्ली क्रिकेटै खेल्छु भनेर चाहिँ अहिलेको लागि चाहिँ त्यही सोच छ होइन, तर अब पछि गएर पढाइ त छोड्नु भएन, पढाइ नै कन्टिन्यू त गर्नु पऱ्यो होइन। अब बिसाइड that क्रिकेटलाई फर्स्ट प्रायोरिटी दिएर स्पोर्ट्स रिलेटेडै समथिङ फिल्डमा गएर म पढ्छु होला सायद।
धन्यवाद। त्यसै गरी अब अर्को प्रश्न।
नमस्ते, मेरो नाम गोप्यता केसी हो। म कक्षा 6 मा पढ्छु। मेरो प्रश्न दुवै दिदीहरूको लागि हो। हजुरहरू स्पोर्टको साथसाथै एक्स्ट्रा एक्टिभिटिजहरू गर्न कसरी भ्याउनुहुन्छ?
सानै हुँदादेखि लाइक अब घरमा हाम्रो त कल्चरै खालको छ, रुल्सै खालको छ, बिहान 4 बजी चाहिँ उठ्नै पर्ने हुन्छ। किनकि सायद पहिला पहिला चाहिँ एकदम अल्छी लाग्थ्यो, एकदम गाह्रो हुन्थ्यो है। बाबाले अब 4 बजे उठ्नुपर्छ भनेर भन्नुहुन्थ्यो, अनि अब सानो हुँदा त 4 बजे उठ्न गाह्रो हुन्थ्यो जस्तो लाग्थ्यो नि त। अनि गर्दै गइसकेपछि बानी भयो, अनि त्यसपछि 4 बजे उठ्ने भयौँ हामी सबैजना घरको के। अनि अहिले आएर बल्ल खुसी लाग्छ, बाबाले हाम्रै लागि भन्नुभएको रहेछ, बिहान 4 बजे उठ्दा त धेरै चिजहरू गर्न भ्याउँछ भन्ने हुन्थ्यो कि। अब त 4 बजे उठिसकेपछि त के के गर्न भ्याउँछ, 4 बजे उठ्यो, फ्रेस भयो, अनि चियासिया खायो, पढ्यो, सबै। बिसाइड यदि हामी एक्स्ट्रा 3 घन्टा पनि होइन फोन्सहरू छोडेर होइन, कार्टुन्सहरू हेर्न छोडेर यदि हामीले अरू चिजमा ध्यान लग्यो भने हामीले सबै चिज गर्न भ्याउँछ, पढाइलाई नै म्यानेज गर्न भ्यायो, प्लस जुन हामी मोबाइलमा खेल्ने टाइमलाई युटिलाइज गरेर एक्स्ट्रा करिकुलमहरू सबै गर्न भ्याइन्छ।
ओके, त्यसै गरी पलिसाले।
एजुकेसन र स्पोर्ट्स म्यानेज गर्न धेरै गाह्रो छ कि, किनकि अब स्पोर्ट्स भनेपछि सबैजना त्यो गिभ इन गर्दैन कि, अनि त्यसपछि हामीले आफै मिलाउनु पर्छ होइन। अब चाँडो उठेर भयो कि ढिला सुतेर भयो कि जसरी भए पनि हामीले कि होमवर्क त सिधाउनु पऱ्यो होइन, नै टिचरले गाली गर्छ। जसरी भए पनि कि छिटो उठ्ने कि ढिला सुतेर एक्जाम सबै कामहरू कम्प्लिट गर्नु मिल्छ।
Okay, thank you so much. धन्यवाद यहाँहरू सबैजनालाई प्रश्नको लागि। अब जाने बेला हुन आँट्यो होइन, एकदमै सर्ट सर्ट एकदम छोटो मेसेज हेरिरहनु भएको सबै दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो मेसेज चाहिँ नि सबैले आफ्नो लाइफमा एउटा न एउटा स्पोर्ट्स लिनुपर्छ। खेल्नै पुरा मेडलै ल्याउनुपर्छ भन्ने छैन, आफ्नो फिटनेसको लागि आफ्नो हेल्थलाई ध्यान गरेर कुनै न कुनै एउटा स्पोर्ट्स लिनै पर्छ भनेर म यही भन्न चाहन्छु।
ओके, thank you. त्यसै गरी खुसी।
हामी सबैले मेहनत गर्न कहिले छोड्नु हुँदैन र स्पोर्ट्सलाई पनि प्रायोरिटी दिनुपर्छ होइन। सबै स्कुल्सहरूमा, सबै अब हायर लेभल एजुकेसन्सहरूमा पनि एज अ हामी सबै सब्जेक्ट पढ्छौँ, त्यही गरेर स्पोर्ट्सलाई पनि एउटा पिरियड छुट्याउनुपर्छ, किनकि त्यसले हामीलाई फिजिकल्ली मेन्टल्ली एकदम हेल्दी बनाउँछ र हाम्रो थिङ्किङ क्यापासिटीलाई पनि धेरै इन्क्रिज गर्छ। जब हामी फिजिकल्ली नै फिट भयौँ भने, मेन्टली फिट भयौँ भने पढाइमा पनि धेरै राम्रै फोकस गर्न सक्छौँ।
अनि लास्टमा चाहिँ आफ्नो प्यारेन्ट्सले भनेको कुरालाई चाहिँ कहिले पनि नाइ भन्नु हुँदैन। लाइक अब उहाँहरूले कहिले पनि नचाहिने कुरामा त नि हामीलाई यो गर त्यो गर भन्नु हुँदैन नि त। हामी बिहान चाँडै उठेर, बेलुका राति चाँडै सुतेर होइन, बिहान बिहान चाँडो चाँडै उठेर राम्रो राम्रो काम गरेर हार्डवर्क गऱ्यो भने अभियसली सक्सेस त you will get, सधैँभरि पाइरहन्छ सक्सेस र त्यसको लागि त्यही अनुसारले मिहिनेत गरिरहनुपर्छ सधैँ। Thank you.
Thank you. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी ताली बजाएर बिदा माग्छौँ है त। Thank you so much. धन्यवाद, धेरै धेरै धन्यवाद छ। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो हेर्नुभयो र आज हामीले पलिसा त्यसै गरी खुसीसँग कुराकानी गऱ्यौँ, उहाँहरूको यात्राको बारेमा कुराकानी गऱ्यौँ। पक्कै पनि कार्यक्रम हेरेपछि म पनि गर्न सक्छु भन्ने आँट चाहिँ आएको होला है। र अब जाने बेला भइसकेको छ। हाम्रो भेट फेरि अर्को शनिबार 4:25 दिउँसो 4:25 बजे हुने नै छ। आजको लागि यति नै। नमस्कार।